दर्शकवृन्द, सो दोस्रो विश्वयुद्ध ताकाको कुरा हो। त्यो बेलामा सबै युरोप होमिसकेको थियो, एसियाको हुन्छ नि जापान थियो, रसिया थियो, अरू देशहरू पनि थिए, तर अमेरिका त्यतिखेरसम्म पनि विश्वयुद्धमा गइसकेको थिएन, किनकि पहिलो विश्वयुद्धको त्यो जुन त्यसको प्रभावहरू थियो होइन, त्यसले नै अमेरिका आजित भइसकेको थियो, उनीहरूलाई युद्धमा जानु नै थिएन। अनि यो हवाईको होनोलुलु भन्ने ठाउँमा यहाँ चाहिँ उनीहरूको एउटा आफ्नो बेस क्याम्प थियो। मजाले यहाँ बसेर ट्रेनिङहरू गर्ने गर्थे उनीहरू, आफ्नो युद्ध विमानहरू हुन्छ नि उडाउने, भविष्यको हुन्छ नि हुन सक्ने युद्धहरूको लागि उनीहरू तयारी गरेर बसिरहेका थिए हो। मेरो क्यामेराम्यान तपाईँ नहाँसु पिठा हान्नुहुन्छ। त्यसपछि आइतबारको दिन थियो, बिहान थियो, सबैजना अब छुट्टीको दिन थियो, सुतिरहेका थिए। कोही बिहान उठेर एक्सर्साइज गरिरहेका थिए, कोही आराम गरिरहेका थिए, कोही रमाइलो गरिरहेका थिए।
कस्तो इरिटेटिङ भोइस थियो मलाई।
त्यसैमा आउट अफ नोवेयर छ नि उनीहरूले थाहै नपाइकन कहाँबाट एक्कासी अमेरिकी आकाशमा, त्यहाँ देखाउनु न, अमेरिकी आकाशमा एक्कासी कहाँबाट कहाँ कहाँ जापानी योद्धाहरू आए, केमा फाइटर प्लेनमा चढेर आएर गोला बारुद सबै बर्सात गर्न लागे हो। यस्तै गरी हनुमान जस्तो अनुहार बनाएर आएर उनीहरू उडेर आएर गोला बारुद बर्सात गर्न लागे। त्यस्तै क्रममा चाहिँ अमेरिकाका बडे बडे मानका ब्याटलसिपहरू चाहिँ मा गोली पड्काएर, बन्दुक पड्काएर, डुबाएर।
ऊ त्यो परको चाहिँ त्यही होला।
अब तपाईँहरू दर्शकबिन त्यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यो सेतो खालको तपाईँले त्यहाँ जुन देख्नुहुन्छ त्यसको मुनिपट्टि चाहिँ एउटा युएसएस एरिजोना भन्ने एउटा बडे मानको ब्याटल सिप, अमेरिकन ब्याटलसिप डुबेको छ।
हजुर।
त्यो बेलामा जो जो मान्छेहरू निस्किन सके, जो जो योद्धाहरू, जो जो अमेरिकन आर्मीहरू निस्किन सके तिनीहरू निस्के, तर ती सिपभित्रै भएका आर्मीहरू चाहिँ बिचरा उनीहरूको ज्यान त्यहीँ गयो।
सर्भाइभर्सहरू।
अब यहाँ अहिले हामी देख्न सक्छौँ यो डिसेम्बर 7 1941 इस्वी सम्मतको रहेछ। त्यसमा चाहिँ जो जो बाँचेका थिए तिनीहरूको नाम लेखेको छ हो, तर त्यसमा ज्यान गुमाउनेहरू टन्नै छन् हो। हामीहरू अहिले मलाई देखाउनुहोस्, अब हामीहरू अहिले अब ती जुन योद्धाहरू जुन लडा के भन्छन् ती आर्मीहरू जसले आफ्नो ज्यान गुमाए, देशको लागि ज्यान त्यागे, बलिदान गए, उनीहरूको मृत आत्माको शान्तिको लागि हो हामी कामना गरौँ।
घुमाए देशका निम्ति।
हामी 2 सेकेन्ड भए पनि मौन धारण गरौँ। Rest in peace guys.
Thank you.
तर यो ठाउँले फेरि पनि पढेको कुरा होइन, सिलेबसमा पढेको कुरा अथवा फिल्ममा हेरेको कुरा ठ्याक्क त्यही ठाउँमा आएर यो कुरालाई एकचोटि महसुस गर्न पाउनु, हेर्न पाउनु भनेको यो हाम्रो भाग्य हो। यो कुरा हामीले यसलाई चान्चुने कुरा मान्नु हुँदैन, त्यही हो। अब यस बाहेकको उसमा अब फेरि हजुरहरूलाई अरू इन्फर्मेसन लिएर फेरि हामी अर्को भिडियोमा प्रस्तुत हुनेछौँ। क्यामेराम्यान मनोज खत्रीका साथ रिपोर्टर निरज कार्की अहिले बिदा हुन चाहन्छु। अलोहा, जय नेपाल, बाई बाई।